नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, एउटा सकारात्मक कर्म आजको इस्यु अफ the डेको श्रृङ्खलामा छ र सकारात्मक कर्म पनि यस अर्थमा कि जहाँ भूकम्प पीडित नागरिकहरू आज पनि घर बास नपाएर सरकारसँग हार गुहार गरिरहेका छन्, तर भूकम्प पीडितहरूका लागि केही काम गरेर समाजमा सकारात्मक छाप छोड्न सफल दुई व्यक्तित्व अर्थात् हास्य कलाकार कुञ्जना घिमिरे र सीताराम कटेल धुर्मुसले जुन काम गरिरहेका छन् त्यसै विषयलाई आजको इस्यु अफ the डेमा प्रस्तुत गर्नेछौँ, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक महिनाको तलब यो फाउन्डेसनलाई दिने घोषणा गरेका छन्। र इस्यु अफ the डेमा आज हामीसँग हुनुहुन्छ यति बेला कलाकार कुञ्जना घिमिरे र हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्ते।
दौडधुप चलिरह होला, कतिको सिन्धुपाल्चोकको गिरान चौर पुगेर आउनुहुन्छ, कति गइरहनु भएको छ, आइरहनु भएको छ?
सीतारामजी चाहिँ मभन्दा बढी नै, उहाँ चाहिँ टोटली धेरै जसो उतै बस्नुहुन्छ। उतै बसेर सम्पूर्ण कामहरू आफैले निहालेर आफ्नै अगाडि सबै कामहरू र आफू पनि समावेश भएर काम गरिरहनु भएको छ। म चाहिँ फन्ड रेजिङमा थिएँ यतातिर र सामान यहाँबाट ढुवानीहरू पठाउने प्लस अब घरमा बच्चा भएको कारणले बच्चाको लागि पनि भनेर धेरै जस्तो यता हुन्छु म चाहिँ, तर जाने आउने क्रम चाहिँ मेरो चाहिँ हुन्छ। फेरि
धेरै जसो जाने आउने क्रम तपाईँको चाहिँ भइरहेछ। गिरान चौर जहाँ तपाईँहरूले यस अगाडि काभ्रे पलाञ्चोकको पहाडी बस्तीमा 20वटा घर बनाइसक्नु भएको छ, अहिले सिन्धुपाल्चोक जो भूकम्पबाट सबभन्दा पीडित मध्येको पहिलो जिल्ला र गिरान चौरमा पुगेर 65वटा घर बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त्यति बेला 65वटा घर निर्माणको प्रक्रिया चाहिँ कहाँ पुगेको छ?
हजुर हजुर हजुर। अहिले अब लगभग लगभग सबैको जगहरू खनिसकियो होइन, पिल्लरहरू ठडिँदैछ, कुनै कतै कतै ब्लकमा चाहिँ वालहरू लागिरहेछ। हामीले A block, B block, C block भनेर काम गरिरहेछौँ होइन। सो कतै वालहरू लाग्दैछ, कतै पिल्लरहरू ठडिरहेछ र जग खन्ने काम चाहिँ अब लगभग लगभग 65 घरको हामी सकिसकेका छौँ। काम एकदम रफ्तारले गइरहेछ, सामानहरू लगिरहेछौँ। कहिलेकाहीँ चाहिँ अब प्राकृतिक हिसाबले अब प्रकृतिलाई त च्यालेन्ज गर्न सकिनँ, पानी ननस्टप पर्छ होइन, त्यसले गर्दा कहिलेकाहीँ ढुवानीमा समस्या पर्छ, बाटोहरू एकदम बिग्रिने, आफै फेरि ग्राभेल गऱ्यो फेरि पहिरो जान्छ, के गर्छ, गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स चाहिँ त्यसले पनि गरिरहेछ हामीलाई।
कहिलेसम्म यी भूकम्प पीडितहरूलाई 65वटा घर हस्तान्तरण गर्नुहुन्छ?
अब हाम्रो चाहना होइन, अब हाम्रो एक किसिमको भनौँ न लक्ष्य भनेको चाहिँ तपाईँको दसैँको घटस्थापनाको दिनमा चाहिँ उहाँहरूले त्यो घर प्रवेश गर्न पाउनुभयो भने, त्यो बस्तीमा सबै बस्तीवासीहरूले प्रवेश गर्न पाउनुभयो भने चाहिँ सायद खुसी साथ दसैँ मनाउन सक्नुहुने थियो भन्ने हाम्रो चाहना त्यो छ। इफोर्ट पनि त्यसरी नै हामीले लगाइरहेका छौँ त्यो बस्तीमा। अब हेरौँ
के हुन्छ हैन?
के हुन्छ।
तर काम बढेको हिसाबले करिब 27वटा घरका धेरै कामहरू अगाडि बढिसकेका छन्। अब अरू बाँकी घरहरूमा पनि काम तदारुकताका साथ अगाडि बढेको हिसाबले यो दसैँमा भूकम्प पीडितले 65 परिवारले थोरै भए पनि राहतको महसुस गर्नु।
हजुर हजुर हजुर। अब त्यो हाम्रो घर मात्र बस्ने पनि होइन, फेरि त्यहाँ कस्तो छ भन्दा एउटा बस्ती नै भनिसकेपछि त्यहाँको हरेक संरचनालाई हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यहाँ हामी कम्युनिटी हल पनि बनाउँदैछौँ र चिल्ड्रेन पार्कहरू पनि बन्दैछन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको घरमा फिनिसिङ पनि चाहियो होइन। टाढाबाट हेर्दा अथवा त्यही बस्तीवासीलाई हेर्दा पनि त्यो बस्ती एकदमै सुन्दर देखियोस् भन्ने पनि चाहना छ। कमी कमजोरीहरू केही नहोस्, वातावरण मैत्री, अपाङ्ग मैत्री, बाल मैत्रीको अवधारणाले लिएर पनि हामीले काम गर्दैछौँ भनेपछि इन टोटल सबै कुराहरू सकिएको चाहिँ सुम्पिन पाए हुन्थ्यो भन्ने छ। अब त्यसमा चाहिँ हामी कति हुन्छौँ, तर हामीले जे बिहान दिउँसो बेलुकासम्म पनि हामीले चाहिँ काम लगाइरहेका छौँ, गरिरहेका छौँ।
कति मानिसहरूले अहिले बस्ती बनाइरहेका छन् त्यहाँ?
अब त
खटिएका भोलिन्टियर्स, अरू काम गर्ने मानिसहरू अथवा त्यहाँका स्थानीयहरूको फोर्स कतिको छ?
भोलिन्टियर्स स्थानीयहरू पनि यति लागि पर्नु भएको छ होइन। कतिको चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ कतिको के छ भने साना साना बच्चाहरू हुनुहुन्छ है, उहाँलाई स्कुल खाना पकायो, खुवायो, स्कुल पठायो, एकदम गाह्रो भइरहेछ उहाँलाई, तैपनि उहाँहरू आइरहनु भएको छ कि त्यो बस्तीमा आफ्नो घर आफ्नो गाउँ बन्ने चिजमा हाम्रो आफ्नै इफोर्ट पनि हामी लगाउन चाहन्छौँ भनेर उहाँहरू त्यसरी एकदम सिरियसली काम गरिरहनु भएको छ। खानेकुराको टाइमिङ छैन, के छैन होइन। अब त्यो बस्तीमा बनाएर त्यत्रो ग्रुपमा मासमा हामीले राम्रो खानेकुराहरू पनि सर्भ गर्न सक्दैनौँ, दिन सक्दैनौँ। उहाँहरू आफै पनि आफ्नो घरमा बनाएर खान सक्ने अवस्था छैन, किनकि अहिले इन्कमको चिजहरू पनि धेरै चिजहरू रोकिरहेको छ बस्ती बनाउनु पर्ने भएको कारणले। र बाहिरबाट पनि आउनेहरू, श्रमदान दिन आउनेहरू चाहिँ आउने जाने क्रमहरू भइरहेछ र हामीले मिस्त्रीहरू पनि लगाइरहेका छौँ। गर्दा त जस हुनुहुन्छ, तर हामीलाई श्रमदान गर्ने मान्छे अझै पनि चाहिएको छ, धेरै नै चाहिएको छ।
कतिको आउनु भएको छ अचेलभरि? कति दिन बस्नुहुन्छ एकजना प्राय श्रम गर्न जान्छु भनेर तपाईँहरूसँग यहाँबाट उत्साहित भएर जानेहरू कति दिनसम्म बसेर फर्किनु भएको छ?
हजुर, बस्नुहुन्छ। अब जस्तो विदेशबाट आउनुभएको हाम्रो विदेशी पनि हुनुहुन्थ्यो होइन, लन्डनबाट आउनुभएको, उहाँहरूले 10 दिन बिताएर 11 दिनै कम्प्लिट गरेर 12 दिनको दिनमा उहाँहरू रिटर्न हुनुभयो। अनि अरू नेपालीहरू पनि जानुहुन्छ। अब जस्तो कोही सङ्गठित रूपमा, कोही क्लब वाइज होइन, अनि हरेक सङ्घ संस्थागत हिसाबले जाँदाखेरि चाहिँ त्यहाँको मेम्बर चेन्ज भए पनि त्यो सङ्घ संस्था चाहिँ त्यहीँ बसेर टेन्ट राखेर होइन निरन्तर रूपमा काम गरिरहनु भएको छ, त्यस्तो चिज नै हुनुहुन्छ। अनि नेपाली सेना हुनुहुन्छ हामीसँग होइन, 35-36 जनाको नेपाली सेना, अरू अरू पनि ग्रुपहरू चाहिँ त्यो सेना चाहिँ फिक्स त्यहाँ बसेर काम गर्ने र प्लस अरू चाहिँ आउने जाने पनि भइरहेको छ नेपाली सेनाबाट, उहाँहरूको पनि साथ छ। गर्दाखेरि मान्छे त्यहाँ आएर अनि हाम्रो चाहिँ एउटा 2-3 जना चाहिँ हाम्रो टिममै भित्र बसेर चाहिँ टिमको स्टाफै जसरी काम गरेर बसिरहनु भएको छ। उहाँहरूलाई कुनै उ छैन, मात्र उहाँहरूले सेवा गर्छु भनेर ओभरसियरहरू हुनुहुन्छ 2-3 जना, उहाँहरू चाहिँ टोटल्ली त्यहीँ हामीसँगै नै बसेर काम गरिरहनु भएको छ।
यसरी हेर्दाखेरि गिरानचौरमा त एक हिसाबले तदारुकताका साथ काम भइरहेको छ, घर बनिरहेको छ, 65 परिवार त आशावादी छन्, तर त्यहाँभन्दा अलिकति वरपरको बस्तीहरू त्यहाँ पुग्दा चाहिँ कस्तो देखिन्छ?
हजुर हजुर। अब एक किसिमको इमोसनल पनि होइन्छ होइन। अब किन भन्दाखेरि त्यो 65 फ्यामिलीलाई पनि अब फर्स्टमा त त्यो पनि आँट थिएन कि हामीसँग, कस्तो थियो भन्दाखेरि 65 फ्यामिलीलाई कति लाग्छ भनेर सरस्वती क्यालकुलेट गर्दा पनि एकदम ओहो यो हामीले कसरी जुटाउने भन्ने एक किसिमको हामीलाई त्यो चिन्तन पनि भएको थियो। तर फेरि अर्कोतिरबाट मनमा के आयो भने यो गरौँ, एकचोटि ट्राई गरौँ होइन, राम्रो काम हो, राम्रो काम गर्दैछौँ हामीले, भूकम्पपछि एउटा सुरुवात ल्याइसकेका छौँ। अब हामी 20 घरबाट हामी किन भन्दा एकैचोटि भए त 65 फ्यामिलीमा पनि आएको होइन, हामीले स्टेप वाइज दाल चामलको राहतदेखि लिएर टोइलेट बनाउनेदेखि लिएर स्कुल विद्यालय बनाउनेदेखि लिएर अनि 20 घर बनाएर अहिले हामी 65 घरमा आएको छौँ। सो हामीलाई त्यो अवधिमा आउँदासम्म सम्पूर्ण नेपालीले जो देशदेखि विदेशसम्म हुनुहुन्छ उहाँहरू सम्पूर्णले साथ सहयोग भयो हामीलाई कि। अनि त्यसपछि लाग्यो अब हामी हरेस नखाउँ, गरौँ यो ठुलो बिग प्रोजेक्ट पनि गरौँ भन्ने भयो त्यो बेलामा सोच्दा हेर्नु है 65 फ्यामिली। अनि त्यसपछि त्यसको लागि हिँडियो। अब फर्स्टमा त हुन्छ नि अब कसरी गर्न सकेला, सबैलाई त एक किसिमको बिलिभनेस त त्यो ठाउँमा त नहुन सक्छ नि त, 65वटा फ्यामिलीलाई बनाउने चिजमा त कलाकारले कसरी गर्ला भन्ने टाइपको त्यहाँ गाउँमा त त्यस्तो हुनसक्छ। अनि उहाँहरूको चाहिँ डिमान्डै कस्तो थियो भने हामीलाई एकीकृत बस्ती नै चाहियो, तपाईँहरू आएर हामीलाई एकीकृत बस्ती बनाइदिनुहोस्, यहाँबाट फर्दर गर्ने कामहरू हामीले हाम्रो जिम्मा लिने, यो बस्तीलाई चाहिँ हामीले कसरी चाहिँ संरक्षण गर्ने, यो कसरी अगाडि गर्छौँ भन्ने हिसाबले उहाँहरूले चासो देखाएपछि हामी त्यो 65 फ्यामिलीमा गयौँ। अब त्योभन्दा तल माथि चाहिँ जस्तो त्यो 65 फ्यामिली चाहिँ पुरै तमाङ सोसाइटी हो होइन। अब त्योभन्दा तल आउँदा चाहिँ बाहुन, छेत्री, अन्य विभिन्न जात जातिकाहरू पनि हुनुहुन्छ कि, तर पीडित त सबै पीडित हुनुहुन्छ, त्यहाँबाट जाँदाखेरि सबै पीडित। अब हाम्रो इच्छा भनेको त सबैलाई राहत दिन सक्नु नै हो होइन, तर त्यो भोल्युम त्यो बेलामा त्यो 65 फ्यामिलीको लागि नै हामी सक्दैनौँ कि भन्ने थियौँ, तर हामी यस्तो छिटो मिसनमा पुग्यौँ, 2-2.5 महिनामा चाहिँ हामीले टार्गेट मिट गऱ्यौँ कि हाम्रो जतिको बजेट थियो त्यो बजेटमा हामी पुग्यौँ। त्यस्तै कन्फिडेन्ट थियो भने सायद हामीले त्यसलाई पनि पहिल्यै समेटिसक्थ्यौँ होला र अब समेटिसक्थ्यौँ होला।
तलको बस्तीहरूलाई पनि समेट्ने।
अब अहिले जाँदाखेरि उहाँहरूको एक किसिमको उहाँहरूले गर्ने रेस्पोन्स, गर्ने रेस्पेक्ट, बुढा बुढा बाआमाहरू हुनुहुन्छ होइन, उहाँहरूले अब हामी जाने बित्तिकै गर्ने त्यो हाम्रो त्यो हामीसँगको त्यो हुन्छ नि उहाँहरूको व्यवहारहरू हरेक चिज गर्दा कता कता खोजेको हो, हामीलाई पनि यो किसिमको साथ सहयोग होस्, यता पनि बस्ती बसोस् भन्ने चाहिँ उहाँहरूको छ। तर उहाँहरूले त्यो अगाडि जनाइसक्नु भएको छैन। उहाँहरू केमा खुसी हुनुहुन्छ भने त्यो 65 बस्ती बस्यो, उहाँहरू त्यसमा पनि खुसी हुनुहुन्छ, बस्यो बस्यो बस्यो, तपाईँहरूले सक्नुभयो भने हाम्रो पनि हेरिदिनु होला भन्ने टाइपको चाहिँ छ।
कम्तीमा 65 बस्ती त आफ्नो गाउँको बस्यो होइन, आफ्नो ठाउँमा त बस्यो भन्ने छ।
तर त्यो बस्यो मेरो बसेन भनेर चित्त दुखाउने त्यस्तो चाहिँ छैन त्यो ठाउँमा।
म अलिकति पछाडि फर्किन्छु। तपाईँले जब 20वटा घर काभ्रे पलाञ्चोकको पहाडी बस्तीलाई बनाएर हस्तान्तरण गर्नुभयो, त्यहाँ जति गाह्रो परेको थियो, गिरानचौर पुग्दाखेरि त्यहाँ छनौट गर्ने बस्ती अथवा त्यो एकीकृत बस्ती बनाउनका लागि जग्गा जमिनको इस्टिमेट कसरी भयो अथवा त्यहाँसम्म पुर्याइदियो कसले तपाईँलाई?
हजुर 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 हजुर। अब त्यहाँ चाहिँ कस्तो भयो भन्दा यताको गिरानचौर जानुभन्दा पहिला पहरी बस्तीमा त अब हामी टोटली कसरी बस्ती बसाल्ने पनि खासै नलेज थिएन भएकै भन्नै पर्दा, किनकि हाम्रो मन भएर गएको, हामी त्यहाँ कुनै नलेज लिएर धन लिएर गएको पनि थिएनौँ कि। तर काम गर्दै जाँदाखेरि धेरै कुरा च्यालेन्जहरू पनि भए, बस्ती बनाउने क्रममा कस्ता कस्ता गाह्रो अप्ठ्यारो भयो, कहिले बनाएर भत्काउनु पर्ने अवस्था पनि आयो, त्यो सबै चिज हामीले चाहिँ त्यो सबै भोग्यौँ। भोगिसकेपछि र अब हाम्रो चाहिँ यस्तो यस्तो चिजहरूमा कनेक्सन हुन थाल्यो र त्यहीँबाट पनि अब विभिन्न ठाउँबाट हाम्रो पनि बस्ती बनाइदिनु होला, हाम्रो पनि बस्ती बनाइदिनु भयो हुन्थ्यो, हाम्रो पनि यस्तो भएको छ भन्ने चिज गर्दै जाँदा चासो त्यतातिर बढ्दै गएपछि चाहिँ गिरानचौरबाट नि हामीलाई एक किसिमको फरमाइस आयो होइन। त्यो त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको एकजना सर हुनुहुन्छ होइन, उहाँ सरले चाहिँ हामीलाई चाहिँ स्पेसली भन्नुपर्दा अझ सीतारामजीलाई नै कल गरेर चाहिँ यहाँ बस्तीवासीहरू चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ गिरानचौरमा, यहाँ आएर चाहिँ एउटा बस्ती हजुरहरूले बनाइदिनु पर्यो। उहाँहरू आफै एकीकृत भएर बस्न चाहनुभयो, किनकि पहिलाको बस्तीमा चाहिँ हामीले गएर एकीकृत गर्न तपाईँको भन्नुहोस् न, हामी एउटा जग्गा सानो टुक्रा जग्गा किनेर अर्को छिमेकीसँग मिल्न कति चिज गाह्रो हुन्छ भनेदेखि त्यो त सम्पूर्ण 20 घरलाई पहिला सुरु एक गराउन त मन एक गराउनु पर्यो। अब मन एक गराउने भन्ने चिज तपाईँले सक्यौँ यदि हामीले भने त्यो 50% भन्दा बढी जितेको हुन्छ कि काममा। अब त्यो गराउने चिजले हामीलाई फर्स्टमा कन्भिन्स गर्न गाह्रो थियो, किनकि कलाकारले घर बनाउँछन्, कलाकारको काम त घर बनाउने होइन भन्ने त्यो बिच बस्तीमा थियो। हामी एकचोटि भागेर फेरि रिटर्न गएको चिज हो त्यो, हामीलाई काम गर्न गाह्रो भएर। तर त्यहाँबाट हामीले धेरै चिज सिकेर यतापट्टि आउँदा चाहिँ उहाँहरूको आफ्नै पनि फरमाइस भयो, त्यहाँबाट हामीले धेरै कुरा जान्यौँ पनि। गएपछि उहाँहरूलाई कन्भिन्स गर्न, त्यो सोसाइटीलाई कन्भिन्स गर्न कुनै चिजले पनि गाह्रो भएन, किनकि त्यहाँको वरिपरि सबै व्यक्तित्वहरूले विकास चाहे।
कतिजनाको जग्गा छ त्यो अहिले जति 65 परिवारको लागि घर बनिरहेको जग्गा चाहिँ कतिजनाको छ?
धेरै जस्तो त उहाँहरूको आफ्नो आफ्नै जस्तो जग्गामा परेको छ, त्यही भएर धेरै गाह्रो छैन होइन। होला 10-12 जना कतिको चाहिँ बाहिरको पर्नुहुन्छ, नत्र भने त्यहाँ सबैको आफ्नै जग्गा परेको छ, त्यसले पनि हामीलाई सजिलो भयो। र हामीले काम गर्दै जाँदा चाहिँ एउटा जग्गा बिचमा जुन त्यो बस्तीको चाहिँ बिचमा चाहिँ जुन जहाँ बस्ती राम्रो देखिन्छ त्यो बिचमा बस्तीमा चाहिँ फेरि अर्को बाहिर मान्छेको जग्गा परिदियो कि, अनि बाहिर मान्छेको जग्गा परिसकेपछि त्यो जग्गा चाहिँ हामीले किन्नुपर्ने भयो होइन। र पहिला जति थियो अब त्यहाँ त भनौँ न एउटा विकासको पूर्वाधारहरू नपुग्दाखेरि त्यो बस्ती हिजोको दिनमा जस्तो थियो त्यो अवस्थामा त्यहाँको त त्यो जग्गाको त रेट धेरै थिएन होइन। तर अब हामीले बस्ती बसाल्ने भनिसक्दा त त्यो जग्गाको रेट पनि आफै आफ बढिहाल्यो। हेर्नु, त्यो त एउटा सिटी हुने भयो, प्लानिङको सिटी हुने भयो, त्यो हुने बित्तिकै त्यहाँ जग्गाको भाउ बढ्यो, आफै गएर त्यो जग्गाको आफैले भाउ बढाइयो र त्यो जग्गा आफैले किन्नुपर्ने भयो।
कतिमा किन्नुभयो तपाईँहरूले त्यो जग्गा? कति थियो
त्यसको अब त्यो बस्तीमा चाहिँ त्यो बेलातिर जुन हामी त्यहाँ प्रवेश नगर्दै चाहिँ सायद त्यो रोपनीको त्यस्तै 1-1.5 लाख आनाको के अरे रोपनीको त्यस्तो जाने खालको ठाउँमा चाहिँ हामीले अलिकति हाइली बनाएको थियो, तर कन्भिन्स गर्दा गर्दा 9,50,000मा त्यो दुई रोपनी किन्यौँ बिचको।
किन्नुभयो? अब त्यो दुई रोपनीको माझ के बन्दैछ त त्यो बिचमा चाहिँ?
त्यो सबै प्लानिङको सिटीभित्रै पर्छ त्यो होइन, त्यो त्यहाँ पनि घर बस्छन्, त्यहाँ पनि त्यो सिटीभित्रै पर्छ। अब त्यो चाहिँ हामी सबै बस्तीवासीको उसमा एकमुष्ट पछि हस्तान्तरण उहाँहरूको चाहिँ जुन क्याटेगोरी पछि छुटिन्छ, यति एकजना एउटा घर बराबरको यतिसम्मको चाहिँ एउटा घरको चाहिँ एउटा फ्यामिलीले यतिसम्म जग्गा पाउँछ, अर्कोले यतिसम्म पाउँछ भनेर जब हामी क्याटेगोरी छुट्याएर उहाँहरूको नाममा हस्तान्तरण गर्छौँ नि, त्यो बेला त्यो बस्ती पनि त्यसैमा, त्यो जग्गा पनि त्यसैमा जान्छ।
अब अलिकति फेरि यहाँ फन्ड रेजिङको कुरा गरौँ। तपाईँहरू जब 20वटा घर बनाइसक्नु भएको थियो त्यसले केही तपाईँहरूलाई सिकाइसकेको थियो।
हजुर
यो सिकाउँदै गर्दा अगाडि बढ्दै गर्दाखेरि यसपटक 65वटा घर बनाउँदा चाहिँ अब तपाईँलाई धेरै हैन विदेशमा रहेका नेपालीहरूले जहाँ जहाँबाट धेरै अमेरिकाबाट, बेलायतबाट, त्यसै गरी अस्ट्रेलियाबाट त्यहाँ गएका कलाकारहरूसँग पठाइदिनेदेखि होस् अथवा त्यहाँ रहेका कलाकारहरूले सपोर्ट गर्ने हिसाबले होस्, के के सपोर्ट भयो अथवा अहिलेसम्म कति सपोर्ट चाहिँ तपाईँहरूले पाउनु भएको छ?
हजुर,
अङ्कको हिसाबमा पनि प्रवेश गर्दा कहाँ पुगेको छ?
अहिले ठ्याक्कै हाम्रो 5 अबोभ नागेको छ होइन, तर अझ पनि आउने क्रम जारी छ। हामीले स्टप गर्दा गर्दै पनि यति आइरहेको छ। र कसरी आइरहेछ भन्दा अब हामीले पहिला कमिटमेन्ट गरे हुन्छ नि, जुन म चाहिँ यति उठाउँदैछु है, उठाउँदैछु, यो चाहिँ हजुरहरूले लिइदिनुपर्छ भनेको चिज त जस्तो अरू अरू व्यक्तिबाट उठाएर ल्याएको चिज त उहाँहरूलाई लिन्न भनेपछि उहाँहरूले रिटर्न कता दिने होइन, फेरि त्यसलाई अन्त दिँदा मिसयुज हुने हो कि, त्यो पनि एक किसिमको डर छ, किनकि सबैको पसिना बगेको चिज छ त्यो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि 5 अबोभ भएपछि त्यो स्टप गरेर अब हाम्रो कति उठ्यो त टोटल, हामीले त जानकारी दिनु पर्यो। त्यो जानकारी दिने भनेर टोटलाइज गर्नै पाएको छैन कि तपाईँको, किन भन्दा हिजोसम्म पनि आइरहेछ, एउटा पैसा म अझ लिन जान पनि भएको छैन, रेमिटेन्स थ्रु पठाएको पैसा टोटल गर्नै पाएको छैन। अब चाहिँ यो टोटलबाट स्टप गरौँ, किन भन्दाखेरि कृषि विकास ब्याङ्कको खाता दिएको छ, अब कोही हामीलाई कन्ट्याक्टमा नआएर पनि हालिरहनु भएको छ कि ब्याङ्कमा डिपोजिट गरिदिरहनु भएको छ होइन। त्यो गर्दा हामीलाई एकदम गाह्रो भइरहेछ। अब हाम्रो खर्चको टोटल हाम्रो कति भएको छ त्यो देखाउनु पर्नेछ र इन्कम कति भयो, अब हाम्रो टोटल हाम्रो संस्थामा कति छ त यो गिरान्चौर प्रोजेक्टको लागि भन्ने चिज देखाउनु पर्दाखेरिकोमा एकदम मुस्किल भइरहेछ। तर यस्ता यस्ता किसिमको सहयोगहरू आएको छ कि तपाईँको कतार होइन, गल्फ कन्ट्रीबाट कतार, साउदी, दुबई, तपाईँको हुन्छ नि बहराइन, हरेक ठाउँ, मलेसिया भयो, हरेक ठाउँबाटदेखि लिएर राम्रो राम्रो कन्ट्री सबैतिरबाट चाहिँ हामीलाई सहयोग आएको छ। सम्पूर्ण नेपालीको साथ र सहयोग पनि छ र भुटनिज सोसाइटीबाट पनि सहयोगहरू आएको छ, विदेशीबाट पनि आएको छ। सो अब हामीलाई प्लिज स्टप गरिदिनुहोस् भन्दाखेरि कहाँ हुन्छ, हामीले यसरी पठाएको पैसा तपाईँहरूले नलिदिने भन्नुहुन्छ। अब त्यो एक किसिमको हुन्छ नि, हामीलाई गाह्रो भइरहेछ,
भनेको मतलब अहिले 5 करोड एबोभ भएको छ, तर यसले अर्को पनि दबाब देला नि, फेरि सुन्तली र धुर्मुसलाई अर्को एउटा प्रोजेक्टको लागि अगाडि बढाउन खोजेको हो कि?
एबोभ भएको छ। मैले त्यही भएर सीतारामजीलाई भन्छु कि अब ओहो यसरी आएपछि त फेरि हजुर त 65 दुना चाहिँ अब फेरि जानुहुन्छ, 130 घरतिर जानु होला, फेरि कति हामी यसरी जाउँला, अनि हामी ननस्टप यो गर्दा एक किसिमको त्यो कस्तो भने आनन्द छ कि फेरि काम गर्नुमा चाहिँ, किनकि धेरैलाई खुसी पार्न सकेका छौँ कि जस्तो फिल हुन्छ होइन। त्यो गर्दाखेरि काम गर्ने जोस, ओहो यो राम्रो कुरा गर्दाखेरि आउने सपोर्ट हेर्नु न, तपाईँ पैसा चाहिएन भन्दा बन्द गर्दा पनि जुन किसिमको हामीलाई गाली गाली गरी पठाउनुहुन्छ, पैसा अहिले नलिने भन्ने भन्दा कराएर पठाउनुहुन्छ, तपाईँको भने यो माया हो कि हाम्रो लागि देखाएको। अब यो चिजले चाहिँ जोस जाँगर अर्को बस्ती अर्को केही जहाँ आवश्यकता छ त्यो चिजमा चाहिँ जान चाहिँ प्रेरित गरेको छ गर्न चाहिँ। अब कति सकिन्छ भन्ने कुरा चाहिँ हो कि हामीलाई चाहिँ के लागेको छ भने,
कति सकिन्छ? यसपटक यही कारणले तपाईँहरूले यसपटकको गाई जात्रामा पनि भाग नलिने निर्णय गर्नुभएको छ क्या, होइन?
हजुर एकदम भ्याइँदैन भ्याइँदैन, किनकि अब झन् फिनिसिङको बेला आउँछ, एकदम रसमा जतिभन्दा छिटो हामीले चाहिँ घर हस्तान्तरण बस्ती हस्तान्तरण गर्नुपर्ने भएर चाहिँ अब बेलुका बेलुकाको सो हुन्छ, छुट्टीमा 2-3 सो हुन्छ, त्यो गर्दाखेरि गाई जात्रा त गर्न भ्याउँदै भ्याइएन।
भने मतलब गाई जात्रालाई छोडिदिनु भयो, यसपटकको गाई जात्रा भने पनि जे भने पनि गिरान चौरमै हुने भयो।
हजुर गिरानचौरै भयो, गिरानचौरै भयो यसपटकको चाहिँ।
अब तपाईँले भन्नुभएको छ कि 5 करोड एभोभ सहयोग भइसकेको छ,
5.5 जति आइसकेको छ जस्तो लाग्छ मलाई, अझै पनि जारी छ
आउने क्रम अझै पनि जारी छ र अब हेर्दाखेरि करिब करिब यो बस्तीका लागि चाहिँ पुग्ने रकमहरू चाहिँ भयो यो हिसाबले।
भयो। अनि त्यही भएर म यहीँबाट नै भन्छु प्लिज अब चाहिँ स्टप गरिदिनुहोस् भन्ने मेरो इच्छा, मेरो चाहना थियो कि अब चाहिँ, किनकि कसैको पनि पसिना रगत परेको चिज हो होइन, विदेशदेखि कमाएर पठाउनुहुन्छ, यहीँ पनि यस्तो गरेर पठाउनुहुन्छ, बच्चाहरूको आफ्नो बर्थडे सेलिब्रेसन सबै चिज चाहिँ कोहीले भगवान्लाई चढाउने भेटीधरि पनि धुर्मुस सुन्तली फाउन्डेसनमा चढाउँछु भनेर त्यो किसिमको एक किसिमको इमोसनल सहयोग छ कि सबैको। अब त्यसलाई चाहिँ कहीँबाट कतैबाट मिसयुज गर्नु हुँदैन भन्छु म, त्यही भएर प्लिज स्टप गरिदिनुहोस्। जति उठेको छ त्यसले चाहिँ हामीले बस्तीवासीको अब हामीले उनीहरूको जीवनस्तर पनि आय आर्जनको कुराहरू पनि आउँछ, जब बस्ती बनाइसक्ने मात्र कुरा होइन, यदि हामीसँग त्यो फन्ड रह्यो भने हामी आय आर्जनमा उहाँहरूको आय आर्जनमा कसरी हुन्छ त त्यो इन्करेज गर्ने काममा पनि लगाउँछौँ एक। र अर्को कुरा चाहिँ भोलिको दिनमा उहाँहरूलाई चाहिँ आय आर्जन गर्ने चिज केहीमा चाहिँ हामीलाई चाहिँ फन्ड चाहियो भने फेरि हामी अपिल गर्छौँ, तर अहिलेलाई चाहिँ हामी यही भन्छौँ स्टप गरिदिनुहोस्।
अहिलेलाई चाहिँ पुग्यो, यो बस्तीका लागि पुग्यो होइन?
पुग्यो पुग्यो। हजुर हजुर।
भने मतलब अब तपाईँलाई चाहिँ योभन्दा बढी अर्को बस्ती धुर्मुस सुन्तलीले बनाउँछन् भन्नेमा चाहिँ अथवा बनाउँ भन्नेमा चाहिँ लागेको छैन कि क्या कतै?
अब के लागेको छ भने नि तपाईँलाई फ्याक्ट भन्नुपर्दा सकारात्मक सोच हो, जति पनि हामीले काम गरिरहेछौँ हाम्रो सुविचार, हाम्रो सकारात्मक सोच र हामीले गर्ने अब राइट ट्र्याक, हामीले गर्ने सहयोग, यी सबै चिज भनेको धुर्मुस सुन्तलीले मात्र गर्नुपर्छ होइन कि सबै जनताहरू अब सबै अझ म भन्न नागरिक भन्न रुचाउँछु, सबै नागरिकहरू एक भएर जुन जिल्लामा पनि धुर्मुस सुन्तली पुग्नुपर्छ होइन नि त, त्यहाँ यस्ता यस्ता धुर्मुस सुन्तलीहरू अब जन्मिनु पर्यो, एउटा अभियानकर्ताहरू भइदिनु पर्यो, त्यहाँ चाहिँ फलानुबाट इन्सपायर्ड भएर यो ठाउँमा चाहिँ यसरी चाहिँ यो जिल्ला बन्दैछ अरे, अर्को जिल्ला बन्दैछ अरे भन्न पाइयोस् क्या, त्यहाँ सबै ठाउँमा धुर्मुस सुन्तली पुग्नै पर्छ भने।
हरेक ठाउँमा धुर्मुस सुन्तली जन्माउने अभियान भन्नुहुन्छ।
हजुर अब चाहिँ मान्छेहरूमा चाहिँ सकारात्मक सोचको डेभलप गर्ने चाहिँ सोचाइ छ हाम्रो चाहिँ, किनकि सबै चिज सकारात्मक भएर एकअर्काको सहयोगी मन जो हेर्नु न धुर्मुस सुन्तली दुईजनाले धुर्मुस सुन्तली फाउन्डेसनले गर्दाखेरि कति नेपाली एकसाथ हुनुभयो भने अब अरू पनि त त्यसरी नै जन्मिनु पर्यो, सबैले काम गर्नु पर्यो भन्ने नै लाग्छ।
हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि धुर्मुसका साथ उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा हामी सकारात्मक कर्मको चर्चा गरिरहेका छौँ आज। र स्टुडियोमा यति बेला हामीसँग सीताराम कटेल धुर्मुस आइपुग्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
दौडधुप खुब चलिरहेछ, त्यही दौडधुपले ढिला हुनुभयो।
हजुर
अहिले ढिला
हजुर, विविध कारणले दौडधुपभित्रको ट्राफिक जामले पनि हो। निर्धारित समयमै आउने भन्ने सङ्कल्पका साथ हिँडिएको थियो।
फेरि जिन्दगीमा फर्स्ट टाइम यस्तो फेलर भएको होला, टाइमको पङ्क्चुअलमा चाहिँ
म एकदमै टाइममा चल्ने मान्छे, म अहिले पनि फ्रेस हुन सकिरहेको छुइनँ, किनभने म टाइममा पुग्नुपर्छ भन्ने मान्यता राख्छु। त्यही अनुसार
ठिकै छ, तपाईँहरूले जुन काम गरिरहनु भएको छ, आज हामी जुन कामको बारेमा चर्चा गरिरहेछौँ, जुन सकारात्मक कामको विषयमा हामी चर्चा गरिरहेछौँ र हामीले धेरै कुरा सुन्तलीबाट लिइसकेका छौँ। अब यो बिचमा अब हामी अगाडि बढ्ने ठाउँ पुग्दै गर्दा म तपाईँलाई सोध्छु, तपाईँ गिरान चौर पुग्नुहुन्छ, बस्नुहुन्छ, काम गरिरहनु भएको छ, दौडधुप गरिरहनु भएको छ। गिरान चौरको हामीले धेरै कुरा नागरिकहरूलाई भनिसकेका छौँ। गिरान चौर पुग्दै गर्दा त्यस वरपरका बस्तीहरू जहाँ तपाईँहरूले 65 घर बनाउँदै हुनुहुन्छ, त्योभन्दा वरपरको बस्ती हेर्दा चाहिँ कस्तो देखिन्छ हजुरभरि?
वरिपरिको बस्ती पनि जस्तो हामीले पहिला गिरान्चोर बनाउँदा देखाएका थियौँ त्यस्तै नै छ, नबनाउँदै को देख्दा जस्तो
नबनाउँदै देख्दाखेरि
बनाउन सुरु गर्नु अगाडि
देखाएको थियौँ त्यस्तै नै छ। र उहाँहरू पनि एकदमै धेरै हिसाबमा आशावादी पनि हुनुहुन्छ र यस्तै बस्ती विकास भइदिए हुन्थ्यो भन्ने चिज पनि छ उहाँहरूमा। र अर्को चिज चाहिँ के छ भन्दाखेरि हामी भूकम्प पीडितको घर बनाएको मात्रै नभएर एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढेको हुनाले एकीकृत बस्ती विकास नै हो नेपालको छिटो विकासको प्रक्रिया र हाम्रो यस्तो भौगोलिक अवस्था भएको देशका लागि चाहिँ यही अवधारणा अन्तर्गत चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर हामी त्यहाँ पुग्यौँ। मन त सबै चाहिँ गिरानचोर पुरै कम्प्लिट जहाँ भत्केका घरहरू थिए, भत्किएका घरहरू छन् ती सबै बनाउने छ। समग्रमा भन्नुहुन्छ भनेदेखि 14वटै जिल्लाका भूकम्प प्रभावित व्यक्तिहरूका चाहिँ घर बनाउने इच्छा छ, तर अब हामी पनि बन्दैछौँ, हामीमा पनि कठिनाइ छ र हामी केही सुरुवात गर्न खोजिरहेछौँ र सबैले चाहिँ साझा अभियानको हिसाबमा सबै लागि पर्ने हो भनेदेखि पुनर्निर्माणको प्रक्रिया पञ्चवर्षीय योजनामा लानुपर्ने प्रक्रिया पनि होइन, एक वर्षभित्रमा कम्प्लिट गर्न सकिने चिज हो।
तपाईँले जति समय अहिले गिरान्चौरलाई दिइरहनु भएको छ त्यति समय कतै सरकारी निकायहरूले पुनर्निर्माण प्राधिकरणमा बसेका सरकारी अधिकारीहरूले चाहिँ नदिएको कारण चाहिँ अरू बस्ती अथवा गिरानचौरको जुन बस्तीभन्दा वरपरका बस्तीहरू पनि जस्ताको तस्तै रहने, जहाँ सरकारले दिने भनेको 50,000 रुपियाँ पनि अझ प्रधानमन्त्री बन्ने साथ घोषणा गर्नु परेको छ, 45 दिनभित्र म पुर्याउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नु परेको छ। किन ढिला भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब सरकारका आफ्नो नियम कानुन प्रक्रिया हुन्छन् होइन, आफ्नो योजना हुन्छ, ती सबै दायराभित्र बाँधिएर सरकारले निर्णय गर्नुपर्ने हुन्छ होइन।
सरकार परिवर्तन पनि हो मेन चाहिँ।
जति हामीलाई स्वतन्त्रपूर्वक चाहिँ काम गर्ने अवस्था हुन्छ, सरकारभित्र त्यो अवस्था छैन। यति चाहिँ हामी भन्न सक्छौँ कि 55 सेकेन्डले चाहिँ त्यत्रो विनाश ल्यायो, मानवीय क्षति त्यस्तो भयो, तर हामी घन्टौँ घन्टा समय चाहिँ बहस छलफल प्रक्रिया भनेर ढिलासुस्ती गरिरहेछौँ। अब ढिलासुस्ती गर्नु भएन। अब जनताका कामहरू एकदमै सिरियसली विकास निर्माणका कामहरू पहिलो प्राथमिकतामा राखेर चाहिँ सरकार पनि अगाडि बढ्नु पर्यो र हामी जस्तो इच्छा शक्ति भएका व्यक्ति र संघ संस्थालाई पनि सहकार्य गरेर छिटो विकासको प्रक्रियाका अवधारणा अन्तर्गत के के गर्दा चाहिँ छिटो पुनर्निर्माण हुन्छ। र अर्को चिज के छ भनेदेखि सरकारले दिने पैसा ढिलासुस्ती भइरहे तापनि जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि यी चिजहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ पहिलो चिज चाहिँ हाम्रो दिमागमा विकास हुनुपर्छ र अब हामी सबैजना चाहिँ विकासका लागि अगाडि बढौँ भन्ने हिसाबमा चाहिँ सबैजना सक्रिय भएर लाग्नुपर्छ भन्ने लाग्छ। र जुन हुनु नपर्ने थियो, यो एउटा दुर्भाग्य पनि हो, किनभने 1.5 वर्ष बितिसक्दा पनि भूकम्प पीडितको अवस्था जहाँको त्यही हुनु सबैभन्दा दुर्भाग्यको चिज हो र हरेक समस्यालाई समाधान गर्दै अब चाहिँ हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ र सबैजना लाग्यौँ भनेदेखि असम्भव चिज छैन।
म तपाईँलाई यहीँ जोड्छु, तपाईँहरूले यो बिचमा भूकम्प गएको 1.5 वर्षको अवधिमा काभ्रे पलाञ्चोकको पहाडी बस्तीमा 20 घर, उता 65 घर करिब अब पुनर्निर्माणको काम सकिँदै गर्दा नागरिकहरूले घर बनाउने अवस्था पनि अझसम्म रहेको छैन। एउटा बर्सात, योभन्दा अगाडिको बर्सात, हिउँद, अबको बर्सात होइन, जहाँको त्यहीँ छन् नागरिकहरू। सरकारले दिन्छु भनेको पैसा पनि सरकार परिवर्तन भएपछि घोषणा गर्नु परेको छ, पहिलो मन्त्री परिषदको बैठकबाट म 45 दिनभित्र पुर्याउँछु।
हजुर,
तपाईँले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, के भन्नुभयो तपाईँले आज प्रधानमन्त्रीलाई भेट्दा चाहिँ अब के हुन्छ पुनर्निर्माणको चरणमा, पुनर्निर्माणको कामलाई चाहिँ यो सरकारले कसरी अगाडि बढाउला भन्ने तपाईँले छनक पाउनुभयो?
हामीले चाहिँ उहाँलाई प्रधानमन्त्रीज्यूलाई भेट गर्दाखेरि प्रधानमन्त्रीज्यू पनि अत्यन्तै चिन्तित हुनुहुन्थ्यो यो विषयमा। छिटोभन्दा छिटो चाहिँ भूकम्प पीडितका लागि चाहिँ आश्रय दिने र भूकम्प पीडितका लागि नै काम गर्ने र समग्र देशको विकासका लागि काम गर्ने इच्छा छ र तपाईँहरूले जुन काम गर्नु भएको छ एकदम प्रशंसनीय काम छ र सरकार तपाईँहरूको यो चिजमा एकदम साथ छ र एकबद्धता पनि जनाउँछ भन्ने कुरा गर्नुभयो। र हामीले पुनर्निर्माणको विषयमा छिटो प्रक्रिया चाहिँ यसो यसो गऱ्यो भने चाहिँ छिटो पुनर्निर्माण हुन्छ भनेर केही सुझाव पनि दियौँ हामीले नागरिकको तर्फबाट।
के हो तपाईँहरूको नम्बर 1 सुझाव के?
र पहिलो चिज चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको छ भूकम्प पीडितका लागि काम गर्नलाई र सबैलाई थाहा छ केही ढिलासुस्ती भएको छ र यसलाई छिटो गर्नका लागि चाहिँ पुनर्निर्माण प्राधिकरणको जसरी केन्द्रमा सिओ हुनुहुन्छ उहाँको मातहतमा काम गर्ने गरी चाहिँ भूकम्प प्रभावित 14वटा जिल्लामा चाहिँ सिओ नियुक्त गर्नु पर्यो, जिल्लाको प्रमुख बनाइनु पर्यो र त्यो प्रमुख चाहिँ एकदमै इनर्जेटिक, एकदमै काम गर्न सक्ने क्षमता भएको व्यक्तिहरूलाई त्यहाँ नियुक्ति दिनु पर्यो, जिल्लाको प्रमुख बनाउनु पर्यो र उहाँहरूलाई चाहिँ पहिले नै राष्ट्रिय हिरो अथवा पुनर्निर्माण हिरो पुरस्कारबाट पुरस्कृत गर्ने, जसले 6 महिना वर्ष दिनमा चाहिँ जिल्लाको पुनर्निर्माण कम्प्लिट गर्न सक्छ भन्ने खालका चाहिँ उत्कृष्ट हिसाबमा चाहिँ प्रोत्साहन गरियो भनेदेखि त्यो प्रोत्साहनले पनि छिटो काम हुन्छ र उहाँहरूलाई चाहिँ राज्यको शक्ति प्रयोग गर्न सक्ने हिसाबमा सबै सेवा सुविधा भन्दा पनि राज्यको शक्ति जस्तो नेपाली सेनाले चाहिँ सामूहिक आवास 16 दिन 20 दिनमा चाहिँ बनाउन सफल हुनुभयो र नेपाली सेनाले हामीलाई पनि हाम्रो गिरान्चोरलाई सैनिक श्रीमती सङ्घको तर्फबाट 14 लाख रुपियाँ सहायता सँगसँगै अहिले चाहिँ श्रमदान गरेर चाहिँ बस्ती विकासमा पनि ठुलो सहयोग गर्नुभएको छ र उहाँहरूबाट पनि हामीले धेरै चिज सिकेका छौँ।
उत्कृष्ट हिसाबले छिटो छरितो राम्रो हिसाबले।
यसरी काम गर्नुपर्ने रहेछ, छिटो काम यसरी गर्नुपर्ने रहेछ भन्ने सिकेको हुनाले ती प्रमुखहरूले पनि त्यो शक्तिलाई प्रयोग गर्न सक्ने आधारहरू पनि खडा गरिदिँदै गयो भने त तपाईँको पुनर्निर्माण छिटो हुन्छ। वर्ष दिनभित्रमा सबै जिल्लाका चाहिँ घरहरू बनिसक्छन् होइन भन्ने चिज हामीले त्यहाँ राख्यौँ प्रधानमन्त्रीज्यूलाई।
अब यो त हाम्रो त होइन, 5 वर्ष प्रोजेक्ट भने चाहिँ 5 वर्षभन्दा पनि अझ पछाडि धकेल्नुपर्छ भन्नेतिर गयो कि हामीले भारतको गुजरातबाट न पाठ सिक्यौँ न चिनको सिचुवानबाट पाठ सिक्यौँ। आज 1.5 वर्ष भइसक्दा पनि धुर्मुस र सुन्तलीले एक ठाउँमा 20वटा एक ठाउँमा 65वटा घर बनाए, यो चाहिँ सकारात्मक कर्म हो, सरकार सिक सिक भनिरहनु परेको छ। तपाईँलाई चाहिँ के लागिरहेको छ यस्तो अवस्थाको बिच तपाईँहरूले गीत पनि खेल्नुभयो पुनर्निर्माण प्राधिकरणको, होइन, छिटो गरौँ भनेर तपाईँहरूले आह्वान पनि गरिरहनु भएको छ, आफै काम गरिरहनु भएको छ। सरकारको काम चाहिँ अलिकति क्रिटिकल्ली भन्दाखेरि होला त्यो आफ्नो ठाउँमा छ, प्राधिकरणको ठाउँ, काम गर्ने शैली चाहिँ कहीँ पनि तदारुकता देखिएन नि।
हजुर,
यदि सरकारले राज्यले चाहने हो भने त यी सबै नियम प्रक्रियाहरूलाई त सबभन्दा छिटो छरितो बनाउन सक्थ्यो, कतिपय नियम प्रक्रियाहरूलाई मन्त्री परिषदबाट पारित गर्नुपर्नेहरूलाई त्यताबाट छिटो गर्न सक्थ्यो होला नि, लाग्दैन?
हो, यो गर्ने त जनताले होइन, राज्यको चाहनाले नै गर्ने चिज हो त्यो चाहिँ। किन भन्दा कानुनी कुराहरू, प्रक्रियाहरू, कागजी कुराहरू सबै चिजहरू हुन्छन् होइन। र जनताले गर्न चाहँदा पनि ती प्रक्रियाहरूले चाहिँ धेरै रोक्छ। जस्तो नागरिकको अभियान भनेर हामी नागरिकले केही चिज गऱ्यौँ भने हामी त कानुनी रूपमा गर्नु पऱ्यो नि त, फेरि गर्न त होइन, गैर कानुनी हिसाबले त हामीले केही काम गर्नु भएन। तर कानुनी प्रक्रियामा जाँदाखेरि हामी सरकारकैमा पुग्नुपर्छ क्या, सरकारकैमा पुग्दाखेरि ती ढिला सुस्ती हुन्छ। यो ढिला सुस्तीलाई चाहिँ सरकारले नै हो नियन्त्रण गरेर कसरी हुन्छ फास्ट काम, हामी फास्ट ट्र्याकबाट कसरी जान सक्छौँ। तपाईँको विपत्ति अहिले परेको छ, कागजी योजना, प्लानिङ, पञ्चवर्षे होइन दशौँ वर्ष योजना ल्याउनु भन्दा चाहिँ जहाँ निडी पिपुल जता छ, जता आवश्यकता छ त्यसलाई चाहिँ पहिला सम्पूर्ण चिज सरकारका को को सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू त्यो निकायले चाहिँ त्यसलाई पहिला ध्यान दिनु चाहिँ पर्छ। किनकि अब त्यो कागजी प्रक्रिया त्यो भनेर बस्दाखेरि त्यता ढिला सुस्ती गर्नु चाहिँ भएन। त्यो सँगसँगै हामी नागरिकले पनि हामीले के पनि भनिरहेको छौँ, चाहे जुन सरकार आओस्, किन यो मेन त सरकार परिवर्तनले र त्यहाँभित्र हुने सम्पूर्ण कर्मचारी परिवर्तनले गर्दा नि हुन्छ। किनकि एउटा सरकार आइरहेको हुन्छ, एउटा सरकारको एउटा किसिमले प्लानिङ बनिरहेको हुन्छ, अब चाहिँ हामी काममा जाने बेला भयो भन्दाखेरि सरकार परिवर्तन हुन्छ अनि अर्को सरकारले फेरि प्लानिङ ल्याउनु पर्यो, फेरि उहाँहरूको आफ्नै योजना हुन्छ। त्यो गर्दा गर्दा त्यसले चाहिँ होल सरकारी निकायमादेखि लिएर जो जो त्यसको दायित्व बोध गर्ने व्यक्तित्वहरू हो त्यहाँ सम्पूर्णमा चाहिँ डिस्टर्ब हुन्छ कि हो। यो चिजमा चाहिँ उहाँ
होइन, त्यो अहिले पनि प्राधिकरणको प्रमुख परिवर्तन भएका छैनन्, अहिले पनि जिल्ला स्थित प्राधिकरण कार्यालयमा उही कर्मचारी छन्, तर कर्मचारीहरूमा पनि इच्छा शक्ति हुनु पर्यो नि।
हजुर हजुर
5 लाख मानिसले घर, 5 लाख भन्दा बढी मानिसहरूले घर बनाउनु पर्नेछ, तर 30,000 40,000को हाराहारीमा पहिलो किस्ता दिएको छ।
त्यो त हुनै पर्यो। हजुर हो।
यो कति हदसम्मको लापरवाही देखिन्छ?
अब हामीले अहिले हामी पनि पुनर्निर्माणको प्रक्रियामा भइरहँदाखेरि त्यति धेरै कुराहरू चाहिँ हामीले भन्न पनि गाह्रा छन् विषयहरू, किनभने हामी पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्थानीय विकास मन्त्रालय र धुर्मुस सुन्तली फाउन्डेसन बीचको त्रिपक्षीय सम्झौता अन्तर्गत पुनर्निर्माण गरिरहेका छौँ, जो कम्प्लिट भएको छैन होइन। तर हामीलाई यति थाहा छ कि संसारलाई थाहा छ अहिलेको तत्कालको नेपालको चाहिँ आवश्यकता भनेको भूकम्प पीडितलाई आश्रय दिनु, बास दिनु नै हो होइन, यति थाहा छ हामीलाई र गर्नुपर्छ भन्ने लाग्छ र असम्भव चिज छैनन् र ढिला सुस्ती गर्नुपर्ने कुनै पनि जरुरत छैन होइन। भोलि यस्तो विपद फेरि पनि आयो भने विदेशीले जुन जुन दाताले सहायता गरे एकपटक सोच्नुपर्ने अवस्था आउँछ होला। हामीले सोचेनौँ कि भोलिका दिनका विपदहरूलाई पनि सोचेनौँ, नआओस्, सबैले कामना गर्ने विषय हो होइन। तर यस्तो विपदको घडीमा जतिखेर भुइँचालो गइसकेपछि संसारभरिको चाहिँ सहायता र संसारभरिका चाहिँ मान्छेहरूको चाहिँ सहायता पनि थियो। विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा स्वदेशमा रहनुहुन्छ, अझ भन्नुहुन्छ भने विदेशी भूमिमा बस्दाखेरि देशको पीडा, देशको अवस्थाले यति धेरै चाहिँ टच गर्दो रहेछ जुन पीडा हामीले पनि भोगेर आएका थियौँ। र अहिले पनि उहाँहरूले गरेको सहायता को चिज कहाँ गयो भन्ने चिज पनि मोटामोटी आम मान्छेले बुझ्दाखेरि त्यो पैसा कहाँ गयो भन्नु होला।
अन्यलै छ,
हुन त त्यो पैसा सुरक्षित होला, तर काम गरेर कार्यान्वयन गरेर छिटो रिजल्ट ल्याउनुपर्छ जस्तो लाग्छ होइन।
अहिले तपाईँले जति पनि गर्नु भएको छ र अहिले उहाँसँग हामी कुराकानी गर्दाखेरि पनि भन्नुभयो, अब करिब करिब हामीले गिरानचौरका लागि अब रकम जुटिसकेको छ, यो रकम करिब करिब पर्याप्त भइसकेको छ, अब चाहिँ नगरिदिनुहोस्। यसपटकको हास्य व्यङ्ग्य कार्यक्रम अथवा गाई जात्राको कार्यक्रम छोडेर तपाईँ पुनर्निर्माणमा हुनुहुन्छ, कतिको तीव्रता साथ छ, कति घन्टा खट्नुहुन्छ धुर्मुसजी त्यहाँ?
हामी चाहिँ घन्टाको त्यो सीमै छैन, 24 घन्टा जस्तो सबै ध्यान मन मस्तिष्क सबै हामीले त्यहाँ प्रयोग गरेका छौँ र साँच्चीकै नमुना बनाउने अठोटका साथ हामीले जे बोलेका छौँ त्यो पुरा गर्छौँ नि र निर्धारित समयमै बस्ती हस्तान्तरण गर्ने सङ्कल्पका साथ लागेका छौँ।
घन्टाको क्यालकुलेसनै हुँदैन, 24 घन्टा
अब बर्खा समय हो, यस्तो बेलामा कन्स्ट्रक्सनको काम गर्न आफैमा पनि चुनौती थियो, त्यहीमाथि पनि त्यो पहाड हो, त्यस्तो पहाडमा त्यस्तो कच्ची बाटोमा हामीले चाहिँ ग्राभल गरेर ढुवानीका सामग्रीहरू त्यहाँ पुऱ्याएर दुखम सुखम काम गरिरहेका छौँ। दुखेको छ, गाह्रो छ, ऐया आथो भन्ने अवस्था छैन, किनभने हामीले देशको लागि काम गरेका छौँ, हाम्रा सबै चिजहरू त्यागेर र हामीलाई कुनै पनि स्वार्थ छैन कि हामीलाई चाहिँ हाइलाइट हुने हिसाबमा अथवा देखावटी हिसाबमा होइन। युवाबाट परिवर्तन भनेर हामी पटक पटक भनिरहेछौँ। आज युवाहरूको अवस्था कहाँ छ, देशको अवस्था कहाँ छ, देशको राजनीति कहाँ छ, समाजका मान्छेको सोचाइ विचार कहाँ छ, यो चिजलाई मूल्याङ्कन गरेर हो साँच्चीकै अब परिवर्तन गर्नुपर्छ। लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, लाखौँ युवाहरू विदेशिन बाध्य हुनुहुन्छ, हजारौँ युवाहरूलाई चाहिँ हामीले चाहिँ एयरपोर्टमा विदाई गरिरहेका छौँ। राजनीतिक अस्थिरताको कारणले हाम्रो देशमा राजनीतिलाई पेसा बनाइएको छ। राजनीतिलाई राजनीतिकै ठाउँमा छोडेर बाँच्ने आधारहरू र देशका लागि यसरी काम गर्नुपर्छ है भन्ने हिसाबको एउटा सकारात्मक सन्देश छर्नका लागि आज हामीले दुःख गरिरहेका छौँ र यति घन्टा काम गरियो पनि छैन। र अब पानी पर्न ठिक्क परिरहेको हुन्छ, तिनटै ब्लकमा हामीले सिमेन्ट घोलेर चाहिँ मसला बालुवा गिटी घोलिरहेको हुन्छौँ।
बालुवाहरू बगाउने ओर्ने हुन्छ त्यति बेलाखेरि अब
अब बगाउँछ भन्ने लाग्छ, त्यो चाहिँ राति पनि हामी काम गर्नुपर्ने हुन्छ, दिउँसो बिहान बेलुका जतिखेरै काम गरिरहेका छौँ।
तर यत्रो समय तपाईँहरूले एउटा बस्ती पहिला हस्तान्तरण गर्नुभयो, दोस्रो बस्ती अब काम गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। यस अवधिमा हामीले देशको राष्ट्रपति वा प्रधानमन्त्रीले उद्घाटन त गर्नुभएको छ होइन, भूकम्पपछिको पुनर्निर्माणको महाअभियान त सुरु गर्नु भएको छ, तर कुनै एक दिन बसेर कहीँ काम गरेको देखेनौँ। यो देशका लागि, यो परिवर्तनका लागि यो देशको मन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति अथवा यो देशका सरकारी उच्च ओहदामा बसेका सांसदहरूदेखि विभिन्न व्यक्तिहरूले कम्तीमा एक एक दिन श्रमदान गरिदिएको भए, आफ्नो निर्वाचन क्षेत्रमा गएर पनि काम गरिदिएको भए त्यो सन्देश चाहिँ किन दिन सकेनन् होला जस्तो लाग्छ। राजनीतिक रूपले चाहिँ पुनर्निर्माणबाट टकटकिने सरकारको काँधमा मात्रै हाल्ने काम भइरहेछ कि लाग्दैन कतै?
हामीले सिकेको शिक्षा के हो भनेदेखि जसले नेतृत्व गर्छ त्यो फिल्डमा नखटिकन देशको विकास सम्भव छैन। जसले नेतृत्व लिएको त्यो लिडर गएर जब फिल्डमा खटिन्छ अरू मान्छे पनि प्रभावित हुन्छन्, अरू मान्छे पनि लाई चाहिँ ऊर्जा पनि मिल्छ, ओहो उहाँ स्वयं खटिरहनु भएको छ, हामी किन नखट्ने भन्ने भयो। हाम्रो देशमा चाहिँ ठालुपनाको विकास भयो। म त यो पदको मान्छे हो, म यो ठुलो मान्छे हो, मैले त केही गर्नु हुँदैन, मेरो काम अराउने हो, अराएर अलिकति आदेश दिने हो भन्ने चिजको मात्रै विकास हो। विश्वका विकसित देशहरूका प्रमुखहरूको अवस्था हामीले पनि पत्र पत्रिका सामाजिक सञ्जाल मार्फत देखेका छौँ, आफै खटेका आफै काम गरिरहेका देखेका छौँ होइन। हामीलाई लाज हुन्छ, हामीलाई घिन हुन्छ, मेरो त यो पदको दायित्वले नै दिँदैन कि मैले यो काम गर्न भन्ने चिजको संस्कारको विकास हुँदै गयो।
कुनै दिन एक दिन तपाईँलाई पनि लाग्छ होला नि, मेरो तपाईँले गरेको ठाउँमा पनि एक दिन गएर प्रधानमन्त्री बसेर काम गरिदिए, एक दिन राष्ट्रपति गएर काम गरिदिए, अथवा एउटा मन्त्री नै अथवा सांसद नै गएर पनि गरिदिए पनि लाग्छ होला नि, किन?
होइन, त्यस्तो लाग्दैन, त्यस्तो चाहिँ लाग्दैन। त्यस्तो चाहिँ हाम्रो गाउँ जस्तो त्यो गिरानचौरमा आएर चाहिँ प्रधानमन्त्री बस्दिनु होला, राष्ट्रपति बस्दिनु होला, हुन त उहाँहरूले चासो देखाउनु भएको छ होइन, आउँछु पनि भनेर भनिरहनु भएको छ, तर त्यो होइन, हामी त त्यहाँ छौँ होइन, अर्को ठाउँ त्यस्तै ठाउँहरू खोजेर चाहिँ बरु त्यहाँ चाहिँ के गर्नु हजुर, अरू जिल्लाहरू छन् त्यहाँ बरु यसरी धुर्मुस सुन्तली खटेर काम गरेको छ भने त्यो यहाँ को ठुलो को सानो केही हुँदैन।
अरू जिल्लाहरू छन् होइन?
यहाँ चाहिँ हामी सबैजना नागरिक हौँ, त्यो पद हो, बलियो त पद हो। आज पिएम जो हाम्रो पिएम हुनुभएको छ उहाँको पद बलियो भएको छ, उहाँ हामी जस्तै सर्वसाधारण नागरिक हो, हाम्रो जस्तै सोच लिएर आउनुभएको, हाम्रो जस्तै दुःख गरेर आउनुभएको। उहाँ पनि गएर एकचोटि म यो कुर्सीबाट हटेर चाहिँ एउटा नागरिक भएर त्यो ठाउँ चाहिँ जिल्लामा चाहिँ म मनैदेखि भित्र हटली खटेर काम गर्छु भनेर उहाँ गिनानचौरै आउनु परेन, जहाँ गएर काम गर्दा पनि हुन्छ। हामीले देख्दा चाहिँ कोही गिरान्चौर आउनु पर्दैन, 14 जना 14 अर्को गिरान्चौर जन्मियो।
अर्को गिरान्चौर जन्मियोस् होइन, अथवा आज नुवाकोटको, धादिङको, रसुवाको, गोर्खाकै वार्ता होइन, आज पनि त्यस्तै छ,
हजुर हजुर, त्यो सुन्न पाइयोस्, त्यहाँ गएर यसरी बसेको त्यति मात्र भइदियो भने धुर्मुस सुन्तलीले सायद त्यति एकदम त्यो।
सफलता प्राप्त गर्छ। अब हामी अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ छोटकरीमा बताइदिनुहोस्।
अन्त्यमा जुन पीडा देशभरि भइरहेको छ र धेरै मान्छेहरूको चाहना इच्छा आन्दोलन होइन, नेपाल बन्द होइन, धरना जुलुस होइन, धेरै मान्छेको चाहना पटक पटक राजनीतिक परिवर्तनका लागि आन्दोलन भयो र एकपटक विकास हेर्ने, शान्तिको सास फेर्ने इच्छा छ र सरकारले पनि यो चिजलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढोस् र भूकम्प पीडितलाई आश्रय दिने भन्ने कुरामा ढिला सुस्ती एक रति पनि नहोस्, छिटोभन्दा छिटो चाहिँ भूकम्प पीडितले बास पाउने आधार बनोस्। हामी यही अभियानमा 1.5 वर्षदेखि कुनै पनि स्वार्थ नराखिकन घर परिवार आफ्नो पेसालाई थाँती राखेर एउटा जिम्मेवार नागरिकको हिसाबमा आफ्नो कर्तव्य पुरा गर्ने हिसाबमा लागिरहेका छौँ र हामी जस्तो इच्छा शक्ति भएका हजारौँ सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ, सबैलाई चाहिँ एकदम सहकार्य गरेर चाहिँ एकपटक देशका लागि सबै तपाईँ हामीले काम गरौँ। पहिलो चिज भनेको देश हो र देशै नरहे हामी पनि कहाँ जाने भन्ने चिज हुन्छ र देश एउटा विकासको प्रक्रियामा अगाडि बढेपछि सबै क्षेत्र सबै चिज राम्रो भएर जान्छ, यही नै भन्न चाहन्छु।
हजुर, मेरो चाहिँ त्यो सँगसँगै त्यो त भइ नै हाल्यो, त्योभन्दा बाहेकको चाहिँ अहिले जति पनि हामी नेपालीहरू विभिन्न दुर्घटनामा परिरहेका छौँ होइन, अब जस्तो कोही बाढी पीडित हुनुहुन्छ, कोही पहिरो पीडित हुनुहुन्छ, कहिलेकाहीँ गाडीहरू दुर्घटना सुनिन्छ, कहिले चाहिँ एयरलाइन्सहरू चाहिँ दुर्घटना भएको सुनिन्छ। प्लिज अब यो चिजमा चाहिँ हामी जो जो जिम्मेवारी छौँ, अब प्रकृतिसँग त हामी जुझ्न सक्दैनौँ, त्यहाँ चाहिँ गएर हामी सरकारलाई विशेष र सहयोगी मनहरूलाई विशेष भन्न चाहन्छु कि त्यहाँ गएर चाहिँ हामी चाहिँ उहाँहरूको राहत बन्न सकौँ, छिटोभन्दा छिटो त्यो चिजमा चाहिँ हामीले राहत दिन सकौँ। र अर्को कुरा चाहिँ जस्तो हाम्रो चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्लिज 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 प्लिज, अब हिजो मात्र पनि त्यस्तो घटना घट्यो, यस्तो घटनाहरू प्लिज यो चिज चाहिँ तपाईँ आफू स्वयंले पनि ज्यान गुमाउने चिज हो र सम्पूर्ण सोझा साझा नेपाली जनताको पनि ज्यान गुमेको देख्छौँ, कति घाइते भएको देख्छौँ। यस्ता कुराहरूमा चाहिँ तपाईँ हाम्रो कमजोरी छ भने हामीले हरेक कुरा सरकारलाई मात्र ब्लेम नगरौँ, तपाईँ हामी आफ्नो दायित्व आफ्नो इमान्दारितालाई पनि ध्यानमा राखौँ। यस्ता घटनाहरूबाट प्लिज हामी अब टाढै बस्नुपर्छ, हामी जोगिनुपर्छ। त्यही भएर
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यस्तै धुर्मुस र सुन्तलीहरू भूकम्प पीडित गाउँ गाउँमा जन्मिन सकुन् र यस्तै सत्कर्मको खाँचो यति बेला हामी नेपालीहरूलाई छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
लास्टको दामी भयो, दामी भयो।